बालेन र रविको बेला बेलामा कुराकानी बिग्रिएको अनि एउटा सम्झौता बिग्रिएको अनि त्यसपछि सम्बन्ध बिग्रिएको समाचार आएको देख्दा हाम्रो सम्बन्ध अझ नजिक हुन्छ भनेर आज रवि लामिछानेले सञ्चारकर्मीसँग भनेका छन्। साथीहरू, बेला बेलामा यस्तो हाम्रो सम्बन्ध बिग्रिएको खबर समाचारमा आइराखेको कारणले चाहिँ अझ हाम्रो सम्बन्ध गहिरो हुन्छ, अझ हाम्रो सम्बन्ध राम्रो हुन्छ भनेर सञ्चारकर्मीहरूसँग भनेका छन्। कुनै कन्फ्युज छैन, कुनै त्यसमा डाउट छैन, हाम्रो सम्बन्ध राम्रो छ, हामी देशलाई अगाडि बढाएर लग्छौँ, त्यसमा कुनै कन्फ्युज छैन, कुनै चिन्ता लिनु पर्दैन भनेर सञ्चारकर्मीहरूसँग आज भनेका छन् रवि लामिछानेले। बालेन कहिले कविता लेख्नुहुन्छ, बालेन कवि पनि हो, बालेन कलाकार पनि हो, बालेन राजनीतिज्ञ पनि हुन् भनेर रवि लामिछानेले प्रश्न पारेका छन्। हाम्रो सम्बन्धमा करार छैन, हाम्रो सम्बन्धमा त्यस्तो दुविधा छैन, हाम्रो सम्बन्ध राम्रै छ, देशलाई हामीले अगाडि बढाउने कोसिस गरिरहेकै छौँ। अनि सरकारले कुनै कतै बिर्सेर, कतै भुलेर, कतै नजानेर गलत बाटोतिर लाग्यो भने हामी त्यसलाई सिधा बाटो लगाउने दृष्टिकोण बनेर यहाँ उभिएका छौँ। रवि लामिछाने भनेको एउटा यस्तो नेता हो साथीहरू, जो राजनीतिमा परिपक्व हुँदै गएका छन्। अहिले अरू रासोपाका नेताहरू त्यति बोल्नमा परिपक्व नभए पनि रवि लामिछाने चाहिँ अलिकति बोल्नमा चाहिँ परिपक्व छन्। त्यसपछि उनले भनेका छन्, कहिलेकाहीँ मान्छे सञ्चारकर्मीले सोद्धाखेरि सञ्चारकर्मीले अस्ति बालेनको पोस्ट हामीले कहिलेकाहीँ एक्लै लड्नुपर्छ, समय वास्तविक र देखेका कुरा कहिलेकाहीँ फरक हुन सक्छ वास्तविकमा भनेपछि त्यस्तो कुरा चाहिँ सबैको अर्थ खोज्न थाल्यो भने त्यसको अर्थ राजनीतिकमा हुँदैन, राजनीतिको अर्थ हुँदैन त्यसमा भनेका छन्। मान्छे म पनि अहिले यत्रो तपाईँहरूको भिडमा एक्लो महसुस पनि गर्न सक्छु भनेर रवि लामिछानेले यसरी भनेका छन् साथीहरू। अब यस्तो कुरालाई हेर्दाखेरि, यसो सबै दुइटै कुरा हेर्दाखेरि रवि लामिछाने बालेनको सम्बन्धमा कुनै दोधार छैन, सम्बन्ध राम्रै छ भन्ने बुझिन्छ यहाँबाट। तपाईँहरूले कसरी बुझ्नुभयो यसलाई प्रतिक्रिया दिनुहोला।